गएको जेठ 14 गते नेपाल कम्युनिस्ट पार्टी नेकपासँग दुई बुँदे सम्झौता गरी सरकारमा सहभागी भएको संघीय समाजवादी फोरमले जात्रै देखायो यो साता। आफै सहभागी सरकारलाई आफैले ज्ञापन पत्र बुझायो। त्यो पनि अरूले होइन, सरकारकै उपप्रधानमन्त्री रहेका फोरम अध्यक्ष उपेन्द्र यादवको टोलीले। तराई मधेसमा आफ्नो प्रतिस्पर्धी दलका रूपमा रहेको राजपा भन्दा पछि परियो भन्ने ठानेर होला सरकारकै उपप्रधानमन्त्री यादव आफै ज्ञापन पत्रका पाना बोकेर प्रधानमन्त्री निवास बालुवाटार पुगे। प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा उनको हस्ताक्षर त थिएन, तर बालुवाटारमा दलबल सहित उनको प्रत्यक्ष उपस्थिति भने थियो। ज्ञापन पत्र बुझाउन गएको टोलीको नेतृत्व नै उनैले गरेका थिए। राजपा भन्दा फोरम सानो भए पनि यसअघि जहिले उसकै बोली बिक्थ्यो। फोरम अध्यक्ष यादव अघि अघि हुन्थे भने राजपाका नेताहरू पछि पछि। केन्द्रका ठूला दलहरू उसैको कुरा मात्र सुन्थे। तर अहिले राजपा भन्दा पछि परेको आभास हुन थालेपछि फोरमले ध्यानाकर्षण गराउन यस्तो काम गरेको सहजै आंकलन गर्न सकिन्छ। पछिल्लो उदाहरणका रूपमा रेशम चौधरीको शपथलाई नै लियौँ न। रेशम चौधरी राजपा नेपालका नेता भए पनि मधेस आन्दोलनकै क्रममा उनीमाथि मुद्दा चलेपछि रेशम चौधरीको रिहाई र शपथ ग्रहणलाई फोरम नेपाल र राजपा दुवैले साझा मुद्दा बनाएका थिए, जुन मुद्दाले फोरमलाई तराई मधेसमा केही वाहवाही पनि दिलाएको थियो। तर सरकारमै रहेको फोरमले रेशम चौधरीको विषयमा खास पहल नगरेको भन्दै आलोचना भइरहेका बेला राजपाको बलमा रेशम चौधरीको शपथ भयो। चौधरीले शपथ लिँदा त्यसको सबै श्रेय राजपा नेपालले मात्र पाउनु पनि ज्ञापन पत्रको मुख्य कारण हुन सक्छ। फोरम सरकारमा सहभागी भएको 8 महिनाभन्दा बढी भइसक्दा पनि ऊ जुन प्रतिबद्धताका साथ सरकारमा सहभागी भएको थियो त्यो हालसम्म पूरा गर्न र गराउन सकेको छैन। तर सरकार बाहिर रहेको राजपाले रेशम चौधरीलाई शपथ ग्रहण गराउन सफल भयो।
र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन। आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र मम गर्ने अवस्था छैन। र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो।
सरकारको नेतृत्वकर्ता नेकपासँग दुई बुँदे सम्झौता गरी सरकारमा सहभागी भएको फोरमको हालसम्म सम्झौताका दुई मध्ये एउटा मात्र बुँदा कार्यान्वयन भएको छ। त्यो हो सरकारमा सहभागी हुने बुँदा। सम्झौताको अर्को बुँदा थियो संघीय समाजवादी फोरम नेपालले आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरूका सम्बन्धमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गर्ने। तर सरकारमा सहभागी भएको 8 महिना बितिसक्दा समेत फोरम दोस्रो बुँदा कार्यान्वयनमा सफल हुन सकेन। फोरमसँग भएको सहमतिको दोस्रो बुँदा राजपाको पनि मुख्य माग हो। आफ्नै दबावमा चौधरीको शपथ गराउन सफल भएको राजपाले संविधान संशोधनको मुद्दामा पनि प्रधानमन्त्री ओलीलाई झुकाइ पो हाल्छ कि भन्ने डरले नै होला सायद हतार हतार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने तातो फोरम नेपाललाई लागेको। 8-8 महिना कानमा तेल हालेर बसेका उपप्रधानमन्त्री यादवले ज्ञापन पत्र बुझाउनु नै थियो भने पनि बरु केही दिन कुर्दा आकाशै खसी हाल्दैनथ्यो। रेशम चौधरीको शपथ पनि हुनु अनि ज्ञापन पत्र बुझाउनु फोरमलाई हतारो लाग्नु यो सामान्य संयोग होइन। हो त राजपाले आफूलाई उछिनिसक्यो भन्ने फोरम र त्यसका अध्यक्ष उपप्रधानमन्त्री उपेन्द्र यादवको डर। अरनिको टेलिभिजनका लागि कविता दंगालको रिपोर्ट।